अर्जेन्टिना फ्यानहरूको लागि चाहिँ खुसीको खबर है। आजदेखि फिफा वर्ल्ड कप सुरु हुँदैछ र यो 2026मा चाहिँ एउटा प्याटर्न चलिरहेको छ। डिफेन्डिङ च्याम्पियनहरूले आफ्नो च्याम्पियनसिप डिफेन्ड गर्ने, आफ्नो ट्रफी डिफेन्ड गर्ने, आफ्नो टाइटल डिफेन्ड गर्ने रेस। म तपाईँहरूलाई इक्जाम्पल दिन्छु है। फुटबलमा च्याम्पियन्स लिगमा 2025मा पिएसजीले for the first time Champions लिगको ट्रफी उचाल्न सफल भएको थियो र 2026मा पनि फेरि आर्सनललाई हराउँदै च्याम्पियन्स लिगको विनर बन्न सफल भयो। त्यसै गरी क्रिकेटतर्फ टी20 विश्वकपकै कुरा गर्ने हो भने पनि इन्डियाले 2024मा टी20 विश्वकपको ट्रफी निकै नै लामो समयपछि उठाएको थियो। त्यस पश्चात फेरि 2026मा टाइटल डिफेन्ड गर्न सफल भयो। त्यस पश्चात अर्को इक्जाम्पल चाहिँ आरसिबीको आइपिएलको लिउँ न। आरसिबीले फर the first time 2025को IPL trophy जित्न सफल भएको थियो। त्यस पश्चात 2026मा पनि फेरि आफ्नो ट्रफीलाई डिफेन्ड गर्न सफल भयो। फेरि एकपटक आइपिएलको ट्रफी उचाल्न सफल भयो। त्यसो भए अर्जेन्टिना फ्यान्सहरू भन्नुहोस् त, के अर्जेन्टिनाले पनि 2022को वर्ल्ड कप जितेको थियो, अब 2026को वर्ल्ड कप जित्ला कि नजित्ला? यो प्याटर्नले चाहिँ जित्छ भन्छ है। फुटबल फ्यान्स, तपाईँहरू के भन्नुहुन्छ? अर्जेन्टिनाले आफ्नो टाइटल डिफेन्ड गर्न सफल रहला त? 2026 फिफा वर्ल्ड कपको ट्रफी उचाल्न सफल रहला कि नरहला? कमेन्ट गर्नुहोला। तपाईँहरू के भन्नुहुन्छ?